चाहिँ घरदेखिबाट होइन, अहिले चाहिँ म मन्दिरमा आइरहेको छु। सो आजको दिन चाहिँ फर्स्ट खुटी उठाउँदैछु यो पुराणको लागि होइन, पेन्डल खडा गर्नुको लागि। लु है गाइस, म चाहिँ अब घरतिर लागेको गाइस, कल लिएर चाहिँ उहाँ चाहिँ पूजा गर्दैछ, म चाहिँ कल लिएर। गाइस अहिले चाहिँ म चाहिँ होइन दाजु घरमा आइरहेको छु। यहाँ चाहिँ खसी लडाएको छ है। कानको झल खानुहुन्छ क्या मामा? So hey guys, good morning, welcome back to my new vlog. So आजको दिन गाइस नयाँ दिनको साथ सुरुवात। टाढा खुवाइरहेछ हाम्रो घरमा चाहिँ होइन, मिथुन चक्रवर्ती है गाइस। बहुत दिनको बादमा फाइनली आज हाम्रो घरमा आइपुग्यो होइन। बडो के भन्नु चाहनुहुन्छ? कलकत्ताबाट बल्ल आएको अरे बोजू। त्यो कुकुरले छेरेको देखाइदिनु पर्थ्यो होला नि बडोलाई। खतरा उडेर छेरिदिएको बोजूलाई यहाँ मुखै भर्ती, बाजेको टाउकै भर्ती। साँच्चैको।
म त पानीको छिटका सबै लाग्यो नि।
आजको दिन चाहिँ बहुतै राम्रो छ गाइस, किनकि सबैजना मिलेर यहाँ घाम तापिरहेको छ होइन। बडो पनि आएको छ, बडामा पनि। सो आज एकजना बडो चाहिँ आएको छैन घरमा, अब रन्डा मारिरहेको छ वाइँ वाइँ पारेर पुरा धुनमा क्या। हाम्रो बाजेलाई चाहिँ धेरै ठन्डा लाग्दछ गाइस। बाजे यो कुबेर लिएर आउनु, लिनु कुबेर आउँछ त हौ, कुबेर आउँछ नि त। अनि यो चाहिँ आज हाम्रो भाइ चाहिँ पुरा बिमारी भएको छ कि, अलिकति छेरेर होला। राति त बाउको टाउकोमा पो छेरिरहेछ बिचराले। त्यत्तेरिका।
भेडा खोइ?
भेडा खोइ, भेडा कहाँ? घरको सानो गोजोलाई चाहिँ हेर न नि नि इसी। म चाहिँ घरदेखिबाट होइन, अहिले चाहिँ म मन्दिरमा आइरहेको छु। सो आजको दिन चाहिँ फर्स्ट खुटी उठाउँदैछु यो पुराणको लागि होइन, पेन्डल खडा गर्नुको लागि। सो यहाँ चाहिँ बाहुन बाजेले चाहिँ पूजा गर्दैछ होइन।
पनि रक्षा गरोस्, काम गर्ने साथीहरूलाई
गुरु च शुक्र शनि राहु केतव सर्वै ग्रह शान्तिकरा भवन्तु। सरस्वती व्यासं ततो जयमुदीरये।
आऊ है केटा हो।
नमस्कार गर्ने।
तेन बृहस्पति दधातु।
खै नमस्ते। राम्रोसितले पढ्नु है, इक्जाममा फेल नहुनु।
मन्त्रा च सबला सन्तु पूर्ण।
हजुरहरूको सामने अब एउटा सानो सूचना होइन। सो कार्यकारी हाम्रो यहाँको सर देवबहादुर भुजेल सर। सो उहाँ चाहिँ सरले एउटा सानो शब्द भन्न चाहन्छ।
नमस्कार, आज हामी यस मिडिया मार्फत तथा युट्युब मार्फत हामी यस स्थानीय हाम्रो भाइको च्यानल मार्फत हामी 2 नम्बर बिसा गाउँ भेट भएर र आगामी हामी इङ्ग्राजी 5 फेब्रुअरी 2026 र 15 फेब्रुअरी 2026 यसै भेटमा श्री श्री महाशिवपुराण ज्ञान महायज्ञ आयोजन गर्न गइरहेछौँ। त्यसर्थ आज हाम्रो पहिलो हाम्रो यहाँ यो पेन्डलको यो शुभ मुहूर्त तथा लाइफुटा हामीले आज गाडिसकेका छौँ र स्थानीय पण्डित सम्माननीय ओमप्रकाश उपाध्यायज्यूको ज्ञातर्थमा र साथै हामी यसै मार्फत तपाईँहरूलाई निम्तो र तपाईँहरूसँग विनम्र अनुरोध टकाउँदै आज हामी तन मन धन दिएर तपाईँहरू सबैलाई हामी यस यज्ञमा तपाईँहरू आएर हामीलाई यस महायज्ञलाई सम्पूर्ण तौरले सफल तुल्याउनुहुन्छ भनेर हामी आशा राख्दै यस भेटबाट हामी 1 नं बिसा गाउँ, 2 नं बिसा गाउँ, साथै हाम्रो अमृत गाउँ, हरू बस्ती, 1 नं कुहेरबारी तथा हामी हाजङ बस्ती भनिन्छ, उहाँहरूको सहयोगमा हामी एउटा भव्य रूपले हामी यस शिव महापुराण यज्ञ गर्न गइरहेछौँ। तपाईँहरूसँग बिन्ती गर्दैछौँ। धन्यवाद।
हजुरको अलिकति परिचय दिनुहोस् न त अनि।
म बिसा गाउँ निवासी।
हजुर।
पण्डित।
हजुर।
ओम प्रकाश खनाल।
हजुर, हजुरले आज राम्रोसँगले पूजा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। सो राम्रोसँगले गरिदिनु भएकोमा। सो आजको दिन खुट्टा गाडिसकेको छ गाइस। अहिले चाहिँ पूजासुजा सबै गरिसकेको छ होइन। सो हजुरहरूलाई पनि म आशा गर्छु कि जोइन होइदिनु भनेर। सो हाम्रो चाहिँ यो जिल्ला पर्छ डिस्ट्रिक्ट हाम्रो तिनसुकिया डिस्ट्रिक्ट, तिनसुकिया डिस्ट्रिक्ट लिदु 2 नं बिसा गाउँ होइन। सो यहाँ चाहिँ हुँदैछ शिव महापुराण। सो यो चाहिँ अब 11 दिनसम्म चल्नेवाला छ। हजुरहरू जोइन गर्नु सक्नुहुन्छ। आशा गर्छु मेरो दिलबाट होइन, जतिजना सामनेको हुनुहुन्छ सबैजना आएर यहाँ जोइन होइदिनु होला। सो आजदेखिबाट चाहिँ स्टार्ट भएछ गाइस। यहाँ चाहिँ एउटा खुट्टा गाडिसकेको छ, अरू त्यसको बादमा सबै बाँसहरू लिएर सब रेडी गरिरहेछ होइन। सो यो चाहिँ आज स्टार्टिङको फर्स्ट डे हो पेन्डल लाउनेको, अरू पनि जारी चल्छ, तपाईँहरूलाई म अपडेट दिइराख्ला होइन। सो अलिकति गएर पेन्डल बनाउने बडौसँग चाहिँ अलिकति गएर जानकारी लिउँ न त, कति लामो कति चौडा बनाउँदै रहेछ होइन। र गाइस उहाँ चाहिँ अब बडौलाई चाहिँ म सोध्ने होइन, पेन्डल बनाउने अब टिमवर्क यहाँ गरिरहनुहुन्छ। सो बडौलाई चाहिँ भनिदिनुहुन्छ कि कति हाइट लाम्बा, अरू कति चौडा अनि कति मतलब बल हुनेछ, यहाँ कति क्यापासिटी जानेछ होइन। र बडौ एकबार मिठो शब्दले भनिदिनु।
यो पुराणमा जो पेन्डल बनाइदिएछ, लम्बा 95, चौडा 45।
चौडा 45 बल, अनि हाइट चाहिँ अनि?
हाइट चाहिँ 16-17 माथि जान्छ, बिच सिलिङ।
17 माथि नै?
साइडको जान्छ 12-13।
12-13। सो जुन चाहिँ सिलिङ पिट्नुहुन्छ यस्तो ढालु टाइपले न डाइरेक्ट यस्तो प्लेनले हान्नु?
प्लेन होइन, यो बक्स डिजाइन आउँछ।
बक्स डिजाइन।
बक्स डिजाइनमा हुनाले गर्दाखेरि बिचको सिलिङ जान्छ 16 फुट।
त्यति उच्चा हुन्छ बिचको।
गाइस, यति भयो भने बहुतै क्यापासिटी हुन्छ यहाँ होइन, मान्छेहरू बहुतै आँटिन्छ। सो यहाँ हेर्नुहोस्, तपाईँहरू हेर्दाखेरि थाहा हुन्छ कि मतलब यहाँबाट लिएर वहाँसम्म कति बल छ होइन, बहुतै चौडा छ अरू लेन्थ पनि बहुत लामो छ होइन। सो जतिजना अब मान्छे नअट्यो भने यतातिर पनि पछाडि पनि जग्गा हुन्छ, बहुतै छ, थुप्रै छ क्या, फिल्ड पनि बहुतै ठुलो छ। सो वहाँ चाहिँ बनिँदैछ काली मन्दिर गाइस। सो त्यहाँ पनि अब नेक्स्ट इयरबाट पूजा चालु हुन्छ। सो यो चाहिँ एक्चुअलमा दुर्गा मण्डप थियो, यहीँ चाहिँ हामीहरू अब हरेक साल पूरण गरिन्छ होइन। परपरार पनि यहाँ गरेको थियो, अलिक सानै थियो होला, योपालि चाहिँ लेकिन बहुत ठुलो गरेको। सो बहुतै राम्रो हुने, राइजहरू पनि धेरै जम्मा हुनेछ, तपाईँहरू पनि आशा गर्छु आएर जोइन होइदिनु भनेर है। लु है गाइस, म चाहिँ अब घरतिर लागेको गाइस, कोल लिएर चाहिँ उहाँ चाहिँ पूजा गर्दैछु, म चाहिँ कोल लिएर हिँडेको। बडोले चाहिँ मलाई घरसम्म छोडिदिने अरे, सामान लिएर आएको बडो, एकदम बढिया क्या।
सामान लिएर आएको।
हाम्रो यहाँ चाहिँ गाइस धेरै पुरा टुकटुक चल्न थाल्छ, एकदम भाइरल भइसकेको छ, बहुत राम्रो होइन। सो बडोले चाहिँ यो काम गर्नुको लागि, कामको लागि लिएको बडोको खुद होइन। छैन कान्छ, सामान त थुप्रै छ नि त गाइस। अहिले चाहिँ म चाहिँ होइन दाजु घरमा आइरहेको छु, यहाँ चाहिँ खसी लडाएको छ होइन। यहाँ हेर्नुहोस् त, आमामा ठुलै खसी नि मामा। मामाले कस्तो नभनेको धोका गर्यो मलाई चाहिँ एकदम। आउँदै थियो नि त, म त भुलेर खत्तु दादाले भने क्या रस्तामा यस्तो कुदी कुदी आएको से से भयो म त। खसी चाहिँ कहाँ काटेको भन्दाखेरि यहाँ हेर्नु है, कसको घरमा काटेको रहेछ हेर त, माइकेल भाइ के कानको झल खानुहुन्छ क्या मामा?
हुन्छ नि त।
खुट्टा जस्तै हुन्छ, मजा हुन्छ होला है। तागत आउँछ?
अनि खाँदा त आइहाल्छ नि।
खाने बित्तिकै एनर्जी आइहाल्नुपर्छ क्या कानले चाहिँ।
खाने बित्तिकै?
अँ।
खाने बित्तिकै आउँदैन, एक महिना लाग्छ।
त्यसरी मासु मासु भर्सी गरौँ फेरि।
रातो मासु छ नि।
त्यसमा यो खानु सजिलो हुन्छ फेरि।
त फिलामा पनि चर्बी।
ठिक्क मासु र त्यो मासु हेर्दै लाग्यो हुन्छ। मसिनो मासु तिन चार होला।
यस्तै।
अझै पिस गरौँ दाउले भन्नु।
सलाद बनाएको एक नम्बर थियो यार। Thank you, thank you.
Salad बनाएर खतरा बनाइदियो।
इस राम।
के हो यो?
मैले चाहिँ गाइस फाइनली लिइसकेको छु मासु चाहिँ 1 किलो भनेको थियो, बट मैले आधा किलो लिएर आएको। उहाँ काकाले पनि लेखाएर लास्टमा पुगेन कि, सो त्यहीँबाट भाग गरेको। मैले चाहिँ बिचमा ढुकिदिएँ कि पछि राम्रो लाग्दैन भनेर, सो आधा आधा किलो चाहिँ लिएर आएको। सो उनीहरूले पनि खाओस् होइन, किन मन दुखाउनु भनेर, अनि दुईजनाले बराबर भाग गरेको, आधा आधा केजी लिएको। यति भयो भने बस भइहाल्छ होइन। सो अहिले चाहिँ म चाहिँ गएर भिडियो सिडियो एडिट गरेर त्यहाँबाट अपलोड गर्नु जानुपर्छ गाइस। आज चाहिँ फाइनली मेरो टर्न होइन बनाउनुको लागि। आज चाहिँ म बेङ्गलोर स्टाइलले खसीको मासु बनाउनेवाला छु। सो त्यसमा चाहिँ युज गर्नेवाला छु अदरक, लसुन, त्यसको बादमा धनियाँ अनि गोलमरिचहरू सब एभ्रिथिङ पिसेर राखेको छु होइन। सो मसला पनि पिसेको छु एकदम। तपाईँहरू हेर्दै गर्ने ए टु जेड कसरी बनाउँछ। यसमा चाहिँ जान्छ गाइस खुर्सानी, लसुन, प्याज, यहाँ आउँछ गरम मसला है। त गरेर मिक्स गरेर यसलाई चाहिँ यसरी मोल्नुपर्छ। अब यहाँ आउँछ मसलाको कमाल, जिरा धनियाँको कमाल है यो चाहिँ। अब जान्छ गाइस खसीको मासु। सब्जी पनि पाक्यो होइन, अब चाहिँ खानुपर्छ। पहिला पासै हड्डी। सो यहाँ चाहिँ छ खसीको मासु गाइस, यहाँ चाहिँ छ दाल। बोजू यता खानु लागेको छ, बाजे यता। चर्बी। असली चर्बी त यहाँ रहेछ नि त गाइस।